हरे।
हे राम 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 जय गुरु गणेश।
ए भज भज जय गुरु गणेश, जय गुरु गणेश, हरे राम जय गुरु गणेश। शरमाई वास गरिदेऊ न जय गुरु गणेश, शरमाई वास गरिदेऊ न जय गुरु गणेश।
नारायण।
हरे हरि।
हे राम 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 कण्ठ खोलाइदेऊ।
ए हाम्रो पनि कण्ठ खोलाइदेऊ, कण्ठ खोलाइदेऊ, हरे राम कण्ठ खोलाइदेऊ। सरस्वती माई भगवती कण्ठ खोलाइदेऊ, सरस्वती माई भगवती कण्ठ खोलाइदेऊ।
नारायण।
हरे हरि।
शिरमा आई बसुन् गुरु गणपति, मुखमा सरस्वती माई, पीठमा आई बसुन् सदा ती हनुमान, रक्षा गरुन्
हनुमान रक्षा हामीलाई।
नारायण।
हरे।
हे दैव शिरमा बास गर।
ए हाम्रो पनि शिरमा बास गर, शिरमा बास गर, हरे राम शिरमा बास गर। गुरु गणपति शिव पार्वती शिरमा बास गर, गुरु गणपति शिव पार्वती शिरमा बास गर।
नारायण।
हरे हरि।
हे राम हे राम हे राम हे राम यामा।
जय।
देउताको पनि तिम्रै गर्भदेखि जन्म भयो, दानवहरूको पनि तिम्रै गर्भदेखि जन्म भयो। सम्पूर्ण यो चराचर जगतका प्राणीहरू पनि नारायण।
हरे हरि।
हे राम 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 तिम्रै अधीनमा।
ए हेर हेर तिम्रै अधीनमा, तिम्रै अधीनमा, हरे राम तिम्रै अधीनमा। देउता दानव मानवहरू तिम्रै अधीनमा, देउता दानव मानवहरू तिम्रै अधीनमा।
नारायण।
हरे हरि।
सर्वप्रथम त हाम्रा राष्ट्रदेव भगवान पशुपतिनाथलाई नारायण।
हरे हरि।
हे दैव गर्छु नमस्कार।
ए हामी सबै गर्छौँ नमस्कार, गर्छौँ नमस्कार, हरे राम गर्छौँ नमस्कार। पशुपतिनाथलाई पूर्वारे घाटलाई गर्छौँ नमस्कार, पशुपतिनाथलाई पूर्वारे घाटलाई गर्छौँ नमस्कार।
नारायण।
हरे हरि।
हे राम हे राम हे राम हे राम हे भाइयो, त्यो सत्यमा होइन, त्रेता युगमा होइन, द्वापर युगको अन्त्य हुने बेला भएको थियो।
जय। हजुर हजुर।
त्यति बेला भगवान श्री कृष्णले आफ्ना दाजु बलरामलाई, ए दाजु, धेरै वर्ष भयो हाम्रा फुपूका छोरा पाण्डवहरूसित नारायण हे दैव भेटघाट नभएको।
जय। हरे हरि। ए हेर हेर भेटघाट नभएको, भेटघाट नभएको, हरे राम भेटघाट नभएको। फुपू चेला मामा चेला भेटघाट नभएको, फुपू चेला मामा चेला भेटघाट नभएको।
नारायण।
हरे हरि।
भनेर भगवान श्री कृष्णले आफ्ना फुपूका छोरा भन्दाईहरूलाई, आफ्ना फुपूका छोरा भन्दाईहरूलाई निम्ता पठाए। अनि पाँच भाइ पाण्डवकी रानी मैया द्रौपदी समेत साथमा लिएर नारायण।
हजुर हजुर। हरे।
आए रमाउँदै।
ए हेर हेर आए रमाउँदो, आए रमाउँदै, हरे राम आए रमाउँदो। ल ल मामा घर आए रमाउँदै, ल ल मामा घर आए रमाउँदै।
नारायण।
हरि।
कठाइबार केलाई छ र भाइयो, हामीलाई पनि अहिले मामा घर जान पाइयो भनेदेखि कति रमाइलो हुन्छ। भगवान कृष्ण पनि आउने, भगवान कृष्णको निम्ता पाएर पाँच भाइ पाण्डवकी रानी मैया द्रौपदी समेत भएर नारायण राम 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 आए रमाउँदै।
हरि। ए हेर हेर आए रमाउँदो, आए रमाउँदो, हरे राम आए रमाउँदो। ल ल मामा घर आए रमाउँदो, ल ल मामा घर आए रमाउँदो।
नारायण।
हरि।
अनि भगवान श्री कृष्णले आफ्ना फुपूका छोरा भान्दाईहरूलाई स्वागत गर्नुभयो, सम्मान गर्नुभयो। थपक्क सिंहासनमा राखेर चाँदीको कोपरामा गोडा धोएर भन्नुभयो, ए भाइ, तिमी फुपूको छोरो, म मामाको छोरो। फुपू चेला मामा चेला धेरै वर्ष भएको थियो भेटघाट नभएको, आज बल्ल बल्ल भेट भयो। अब हजुरलाई के कुरा सोध्नु छ, के कुरा भन्नु छ? नारायण।
हरि।
दैव मन खत नराख।
ए हेर हेर मन खत नराख, मन खत नराख, हरे राम मन खत नराख। त्यो मनको कुरा भन सबै कुरा, मन खत नराख। त्यो मनको कुरा भन सबै कुरा, मन खत नराख।
नारायण।
हरि।
कठाइबार केलाई छ र यो दाजै, हजुरलाई सोध्न त धेरै कुरा सोध्नु छ, तर समय धेरै बेर छैन। अब कलियुग लाग्दैछ। कली लागिसकेपछि कलिकालका मनुष्यहरू पापी हुनेछन्, अधर्मी हुनेछन्। कलियुगमा घर घरै काटाकाट, घर घरै मारामार, ठुलो बर्मलुट हुन्छ कलियुगमा। न त श्रीमान श्रीमतीको सम्बन्धै राम्रो हुन्छ, न त दाजुभाइमा राम्रो हुन्छ, दाजुभाइमा नाता तोडिन्छ। कलियुग पापी जुग हो, अधर्मी जुग हो। हेर भाइ पाण्डव हो, कलियुग लागिसकेपछि म गएर ठुला ठुला गुम्बामा बसेर कसले पाप गर्छ, कसले धर्म गर्छ। नारायण।
हरि।
दैव एक एक गरेर।
ए हेर हेर एक एक गरेर, एक एक गरेर, हरे राम एक एक गरेर, एक एक गरेर, दुष्ट पापी दुर्जनहरूलाई एक एक गरेर।
नारायण।
हरि।
कठाइबार केलाई छ र यो दाजै, हजुरलाई सोध्न पर्ने कुरा पनि धेरै छ, भन्न पर्ने कुरा पनि धेरै छ।
हजुर हजुर।
हजुरले दोस्रो अवतारमा देवता र दानवहरूलाई संवाद गरेर समुद्र मथन गर्नुभयो। समुद्र मथन गर्दा डरलाग्दो कालो कुटको बिखले हजुरलाई नारायण हैरान खेलायो।
हरि। ए हेर हेर हैरान खेलायो, हैरान खेलायो, हरे राम हैरान खेलायो। बाबु नारायणलाई हैरान खेलायो, चतुर बाबु नारायणलाई हैरान खेलायो।
नारायण।
हरि।
के भयो?
भनेदेखि दोस्रो अवतारमा भगवान विष्णुले देवता र दानवहरूलाई संवाद गरेर समुद्र मथन गरेर देवताहरूलाई अमृत र दानवहरूलाई वारुणी नाउँ गरेको मदिरा पिलाउन पर्ने थियो। भगवान विष्णुले देवता र दानवहरूलाई संवाद गरेर समुद्रको ठेकी त्यत्रो मन्दराचलको पर्वतलाई भगवान विष्णुले आफ्नै सुदर्शन चक्रले काटेर ल्याएर बासुकी नागको नेती बनाएर भगवान विष्णु आफैले कछुवा भएर त्यत्रो मन्दराचलको पर्वतलाई आफ्नै पिठ्यौमा राखेर देवताहरूलाई पुच्छरपट्टि र दानवहरूलाई शिरपट्टि समाउन लाएर नारायण हे राम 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 लागे मथनलाई।
हरे ए हेर हेर लागे मथनाले, लागे मथनालाई, हरे राम लागे मथनाले, दानव उठाएर लागे मथनालाई, देउता दानव उठाएर लागे मथनालाई।
नारायण समुद्र मथन गर्दै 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 जाँदा भयो के को अमृत निस्किन्थ्यो।
हरे जोर
नारायण दैव देख्दै डर लाग्दो।
हरे ए हेर हेर देख्दै डर लाग्दो, देख्दै डर लाग्दो, हरे राम देख्दै डर लाग्दो, कालो कुलको भेष निक्ल्यो देख्दै डर लाग्दो, कालो कुलको भेष निक्ल्यो देख्दै डर लाग्दो।
नारायण डर लाग्दो कालो कुटले ब्रह्माण्ड छोप्न लाग्यो।
हरे
अनि भगवान विष्णु साह्रै नै आतेर कसलाई बोलाउँ कसलाई बोलाउँ हुँदा भगवान कैलाशपति देवाधिदेव शिव शङ्कर भोलानाथलाई नारायण हे दैव गुहार माग्नु भो।
हरे ए हेर हेर गुहार माग्नु भो, गुहार माग्नु भो, हरे राम गुहार माग्नु भो, शिव शङ्कर भोलानाथलाई गुहार माग्नु भो, शिव शङ्कर भोलानाथलाई गुहार माग्नु भो।
नारायण भगवान विष्णुको यस्तो जब चाहिँ दुःख परेको बेलामा भगवान शिवले यसो अन्तर्ध्यान भएर हेर्दा लौना आज भगवान विष्णुलाई समुद्र मथन गर्दै जाँदा देवता दानव दुवै थरी थकेर बस्न थाले भन्ने कुरा समाचार पाएर भगवान शिव सिंहको छुट्टे भएको पुच्छर लेणे भएको बुढो वृक्ष साँडेमाथि चढेर भूत प्रेता पिशाच मरी मसान नन्दी भृङ्गी चतुर्खटी योगिनी सँगै साथमा लिएर नारायण हे राम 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 आए हर
हरे हजुर हजुर हरे ए हेर हेर आए हर आए हर, हरे राम आए हर, शिव शङ्कर भोलानाथ आए हर, शिव शङ्कर भोलानाथ आए हर।
नारायण।
हरे
भगवान शङ्कर आउनुभयो। भगवान शङ्करले यसो हेर्दा त्यो डरलाग्दो कालो कुटको बिखले ब्रह्माण्ड छोपिसकेको रहेछ। अब यो बिखलाई मैले कसरी त्रान्त गरौँ भनेर भगवान शङ्करलाई मनमा विचार भयो। यो बिखलाई मैले चापाई हुइलाएर मिल्काउन पनि हुँदैन, समुद्रमा गाडौँ समुद्रै छचल्केला, पृथ्वीमा गाडौँ पृथ्वी नै झोलायमान हुन्छ। यसलाई अब मैले जसरी हामीले घरमा गाईको दही जम्मा पारेर मोही मोस्छौँ, मोही मोस्दै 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 जाँदाखेरिमा मखनको नौनीको डल्लो जसरी जम्छ, भगवान शङ्करले त्यो डरलाग्दो कालो कुटको बिखलाई अब दुई हातले सोरेर डल्लो पार्नुभयो।
हजुर हजुर हातमा लिनुभयो, हातमा लिनुभयो, हरे राम हातमा लिनुभयो।
शिव
शङ्कर भोलानाथले हातमा लिनुभयो, शिव शङ्कर भोलानाथले हातमा लिनुभयो।
नारायण, त्यो हातको औँलाको कापबाट झरेको थोपा थोपाबाट बिखालु साँपहरू उडिरहेको थियो।
हरे
यस्तो डरलाग्दो बिखलाई भगवान शङ्करले नारायण दैवहनीले घोटोका
हरे हरि। ए हेर हेर निले घोटो, निले घोटो, हरे राम निले घोटो, डर भर नमानेर निले घोटो, डर भर नमानेर निले घोटो।
नारायण, भगवान शङ्करलाई के को निल्न हुन्थ्यो, त्यो डरलाग्दो कालो कुटको बिख गएर घाँटीमा अड्क्यो।
हरे हरि
हुटुक्क निल्यौँ भनेदेखि हृदयमा भएका भगवान नारायणलाई पोल्छ भनेर भगवान शिवले घाँटीमै राख्नुभयो। घाँटी निलो भयो, भगवान शिवको नीलकण्ठ भन्ने नाउँ पनि रह्यो। भगवान शङ्करलाई डरलाग्दो कालो कुटले नारायण हे राम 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 भत भत बोल्या छ।
हरे हरि। ए हेर हेर भात भात बोलेछ, भात भात बोलेछ, हरे राम भात भात बोलेछ। शिव शङ्कर भोलानाथलाई भात भात बोलेछ, शिव शङ्कर भोलानाथलाई भात भात बोलेछ।
नारायण, भगवान शङ्करलाई भत भत पोल्न थाल्यो।
हरे हरि।
अनि भगवान शङ्करलाई छटपटी भयो। अनि त्यो बिखले पोलेर धादिङ जिल्ला हुँदै नुवाकोट हुँदै धुन्चे भएर चन्दनबारी हुँदै लौरी विनायक भएर भगवान शिव रसुवा जिल्लाको हिमालमा पर्वतमा पुग्नुभयो।
हजुर हजुर।
अब मेरो पत्तो लाग्दैन भनेर भगवान शिवले आफ्नो हातको त्रिशूल झिकेर नारायण दैव गोपे हिमालमा,
हरे हरि। ए हेर हेर गोपे हिमालमा, गोपे हिमालमा, हरे राम गोपे हिमालमा,
आफ्नै हातको
त्रिशूलले गोपे हिमालमा, आफ्नै हातको त्रिशूलले गोपे हिमालमा।
नारायण, भगवान शिवले त्रिशूल झिक्नुभयो अनि त्यही त्रिशूलको तीन धारा भएर त्यहीँबाट जल बग्यो।
हरे
अनि भगवान शङ्करलाई पोलिराखेको थियो, दुई हातले थापेर जलपान गर्नुभयो, अझै शीतल भएन, छाती भिजाउनु भयो, अझै भएन। अनि भगवान शङ्कर त्यो जब धर्मधारा बग्दै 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 आएर ठुलो कुण्ड बन्यो, गोसाई कुण्ड भन्ने तलाउ बन्यो। भगवान शङ्कर गएर त्यसै गोसाई कुण्ड भन्ने तलाउमा नारायण दैव शयन गर्नुभयो।
हरे हरि। ए हेर हेर शयन गर्नुभयो, शयन गर्नुभयो, हरे राम शयन गर्नुभयो, गोसाई कुण्ड तलाउमा शयन गर्नुभयो, गोसाई कुण्ड तलाउमा शयन गर्नुभयो।
नारायण, उनै भगवान शिवको त्रिशूलबाट उत्पत्ति भएकी हुनाले भगवान शिवको त्रिशूलबाट उत्पत्ति भएकी धर्मधारा नारायण हे राम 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 नाम रह्यो त्रिशूली।
हरे हरि। हरे हरि। ए हेर हेर नाउँ रह्यो त्रिशूले, नाउँ रह्यो त्रिशूले, हरे राम नाउँ रह्यो त्रिशूले, त्रिशूलले हानी निकालेको पानी, नाउँ रह्यो त्रिशूले, त्रिशूलले हानी
सारा कलियुगका मनुष्यहरूलाई मोक्ष गर्न भनेर भगवान शिवको पाउदेखि गोसाईकुण्डदेखि धर्मधारा नारायण हे राम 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 बक्सिन सालाला।
हरि ए हेर हेर बगैँचिन सालाल बगैँचिन सालाल हरे राम बगैँचिन सालाल
धर्मधारा
तेरे नदी बगैँचिन सालाल धर्म सारा तेरे नदी बगैँचिन सालाल।
नारायण।
हरे
भगवान शिवले यतातिर वृक्षान्त पारेर धर्मधारा त्रिशुली नदीको उत्पत्ति गर्नुभयो यतातिर।
अब एकपल्ट सिद्धियो।
उतातिर भगवानले के हो त भनेदेखि समुद्र मथन गरेर पारिजात कल्पवृक्ष ऐरावत हात्ती कामधेनु गाई गरिएका धेरै वायुपङ्खी घोडा पनि निकाल्ने काम भयो।
भयो प्रभु।
देवताहरूलाई अमृत बाँड्न पर्ने छ, दानवहरूलाई मदिरा बाँड्न पर्ने छ। हे भाइ देवता हो, हे भाइ दानव हो, नारायण हे भाइ हो झगडा नगर,
हरे ए हेर हेर झगडा नगर झगडा नगर हरे राम झगडा नगर
घर पनि लालाउ बाँडे
खाउला झगडा नगर घर पनि लैला बाँडेर खाउला झगडा नगर।
नारायण।
हरे
भन्दाखेरिमा केही भगवान विष्णुको पत्तो चलेन। यो भाइ हो भान्से लाउने काममा हामी पुरुषहरूभन्दा महिलाहरू सिपालु हुन्छन् क्या।
हजुर हजुर
अहिलेदेखि होइन, देव देवताको पालादेखि नै हो। भान्साको काममा महिलालाई जति पुरुषलाई सुहाउँदैन, गर्न चाहिँ काम सानो ठुलो हुँदैन, सबैले गर्न हुन्छ। तर भान्साको काममा छोरा मान्छेहरूभन्दा छोरी मान्छेहरू सिपालु हुन्छन्। अब मैले कसरी बाँडौँ त, मेरो सामर्थ्य भएन, अब म असाध्यै राम्री मोहिनी अवतार धारण गर्छु भनेर भगवान विष्णु यति राम्री सुन्दरी हुनुभयो कि यो ब्रह्माण्ड संसारमा नभएकी हजार सूर्यको जस्तो तेज भएकी, चन्द्रमाको जस्तो कला भएकी, बाघको जस्तो कम्मर भएकी, सावित्रीको जस्तो पैताला भएकी, 32 लक्षणले पूर्ण भएकी, 64 कला भएकी, असाध्यै राम्री परम सुन्दरी मोहिनी अवतार धारण गरिन्। हातमा मेहन्दी चुरा लाइन् अनि रेशमी साडी मखमली चोली लाएर नारायण हे राम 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 पाउजु बजाउँदै
हरे ए हेर हेर पाउजु बजाउँदै पाउजु बजाउँदै हरे राम पाउजु बजाउँदै
छम छम नाच्दै
छम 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 नाच्दै आइन् पाउजु बजाउँदा छम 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 नाच्दै आइन् पाउजु बजाउँदा।
नारायण।
हरे
त्यति बेलासम्म देवता र दानवहरूको झगडा परिराखेको थियो। अनि त्यो पाउजूको आवाज आउने बित्तिकै, चुरा बजेको आवाज आउने बित्तिकै अहिले हामी यहाँ बसिराखेका छौँ, सबैजना यहाँ छौँ। एकजना असाध्यै परम सुन्दरी स्त्री नारी एकजना कोही आएर यहाँ अहिले ज्यान फालेर नाचिन् भनेदेखि सबैको आँखा त्यतैतिर जान्छ। त्यसै गरी त्यो जब चुराको आवाज पाउजूको आवाजमा नाच्दै आइसकेपछि दानवहरू भन्छ, हामीलाई अब यो अमृत चाहिँदैन, के त यो अमृत, कति बेर यो सुन्दरीलाई बोलाउँ, कति बेर यिनसित गएर बातचित गरौँ भन्ने कुरा मनमा हुन थाल्यो।
हो
ए मैया, तिमी को हौ, कसकी छोरी हौ?
हजुर
नारायण।
हरे
ए मैया कता हिँडेकी?
ए हेर हेर कता हिँडेके कता हिँडेके हरे राम कता हिँडेके कहाँबाट आयो कहाँ जान लाग्यो कता हिँडेके कहाँबाट आयो कता जान लाग्यो।
नारायण। होइन होइन, हे भाइ हो, तिमीले सोध्न त सोध्यौ, मलाई के काम पर्यो भन्दा ए मैया तिम्रो मलाई आज खाँचो परेको छ, एउटा कुरा मैले तिमीलाई नभनी भएको छैन।
हजुर
के कुरा छ भनेदेखि हामीले दुःख गऱ्यौँ, यत्रो समुद्र मथन गरेर अमृत मदिरा पारिजात कल्पवृक्ष अनि बारुनी नाम गरेको मदिरा, त्यो मदिरा पनि अन्तबाट निकाले होइन, कुनै समुद्रबाट मथन गरेर निकालिएको बारुनी नाउँ गरेको मदिरा थियो। हामी दुई थरलाई हजुरले अब हामीले सुनेको भान्से लाउने काममा त्रिजातिहरू सिपालु हुन्छन् भनेर अब हजुरले भान्सामा गएर बस्नु पर्यो भनिसकेपछि भगवान विष्णुलाई जसरी पनि अब दानवहरूलाई संहार गर्नु छ।
हजुर हजुर
अनि भगवान मोहिनी अवतार भगवानले के भन्नुभयो भनेदेखि बाचा बाँध्नुभयो, हे भाइ देउता हो, हे भाइ दानव हो, एउटा कुराको बाचा बाँध।
हजुर
देउताले खाएको दानवले देख्न हुँदैन, दानवले खाएको देउताहरूले हेर्न हुँदैन भनेर भगवान विष्णुले देउता र दानवहरूलाई, देउताहरूलाई अमृत बाँड्नुभयो, दानवहरूलाई बारुनी नाउँ गरेको मदिराको भाँडा हातमा लिनुभयो। ए भाइ देउताले खाएको के को अमृत हुन्थ्यो, मुखमै खायो मुखमै बिलाउँछ, न यसको केही स्वाद हुन्छ।
हजुर
तिमीले खाने मदिरा कस्तो छ कि गनाइराख्या छ, तर तिमीले यो खाँदै गयो भनेदेखि हाँसो हाँसो लाग्छ, बोलु बोलु लाग्छ भनेर त्यत्रा दानवहरूलाई त्यो बारुनी नाउँ गरेको मदिरा खुवाएर ती सबै दानवहरू मदिराको नसामा लट्ठ परेर सबै निदाए। त्यही बेलामा अमृतको घडा देवताहरूलाई बाँडेर भगवान विष्णुले मोहिनी अवतार धारण गरेर देवताहरूलाई अमृत र दानवहरूलाई मदिरा पान गरेको कुरा मैले व्याख्या गरेँ। नारायण हे राम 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 लीला पारको
हरे ए हेर हेर लीला अपारको, लीला अपारको, हरे राम लीला अपारको,
जुन जुन
भने पनि लीला अपारको, जन जन पर्व भने पनि लीला अपारको।
नारायण भनेदेखि आज भक्तजनहरूलाई दुई चार शब्द भजन सुनाउन पायौँ।
हरे
एक गतेदेखि आज 31औं दिन भयो भगवानको शक्ति लिएर भजन गाएको। अब भोलिको एक दिन बाँकी छ। भोलिको दिन हाम्रो समापनको कार्यक्रम छ। नागपञ्चमी सोमबारको दिन पनि परेको छ। भोलि भगवान शिवको मन्दिरमा भजन कीर्तन गाउन आजभन्दा भोलिको दिन झन् महत्त्वपूर्ण छ। त्यसकारणले सम्पूर्ण भक्तजनहरू भोलि पनि आउनुहोला। आज आएका भक्तहरूले कैलाश धामको नाममा हजुरहरूले पनि आफ्नो आफ्नो नाम लिएर जोड्नुहोला भन्दै सम्पूर्ण भक्तजनहरूसित बिदा मागेर हाम्रो भजन युट्युबमा, टिकटकमा, फेसबुकमा जति हेऱ्यो त्यति हेरौँ हेरौँ लाग्ने छ। यो किन भन्दाखेरि हामीले त भन्यौँ, तर हाम्रो भजन हेरिदिने तमाम सम्पूर्ण भगवान भक्तजनहरूप्रति दण्डवत गर्दै नारायण हे राम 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 भोलि पनि भनौँला।
हरे ए हामी सबै भोलि पनि भनौँला, भोलि पनि भनौँला, हरे राम भोलि पनि भनौँला,
मेरो
हरि यसै गरी भोलि पनि भनौँला, मेरो हरि यसै गरी भोलि पनि भनौँला।
नारायण बाबा पशुपतिनाथ की, गुजेश्वरी माई की, सम्पूर्ण भक्तहरू की, कैलाश धाम की।
हरि जय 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 जय,
सबैजनाले दुई हात माथि गरौँ त अनि सबैले भनौँ ओम नमः पार्वती पते हर
हर हर।
महादेव शम्भो। धेरै।